धौलागिरी हिमालको टुप्पो देखिने पहाड र खोजले घेरिएको एउटा सुन्दर गाउँ थियो। बिहान घाम लाग्दा सुनौलो देखिन्थ्यो। साँझ परेपछि जुनहरूले आकाश टलक्कै टल्किन्थे। मानिसहरू पनि मेहनती थिए, मिलनसार र खुसी थिए। तर त्यो खुसीमाथि एउटा कालो छाया घुमिरहन्थ्यो। जङ्गलको गहिराईमा बस्ने एउटा बुढी राक्षस्नी गाउँको नजिकैको कालो वनभित्र बस्थी। कसैले उसलाई नजिकबाट भने देखेको थिएन। राति राति अचम्मका आवाजहरू आउँथे, ढोका ढ्याकढ्याक गरे जस्तो, बाख्रा कराएको जस्तो, अनि कहिलेकाहीँ त बच्चाहरू रोएको जस्तो। बिहान उठ्दा कसैको कुखुरा हराएको हुन्थ्यो भने कसैको भेडाहरू घाइते भएका हुन्थे। गाउँलेहरू भन्थे, यो सब बुढी राक्षस्नीको काम हो। बुढापाकाहरू कथा सुनाउँथे, ऊ पहिले मान्छे नै थिए, लोभ र रिसले गर्दा उसलाई श्राप लाग्यो, त्यही भएर ऊ राक्षस्नी भएको। त्यही गाउँमा 13 वर्षको रामे बस्थ्यो। ऊ गरिब परिवारको थियो, तर ऊ बुद्धिमानी र चलाख थियो। उसको बुवा गोठालो जान्थे, आमा भने खेतबारीमा मेलापात जान्थिन्। रामे सधैँ आमालाई भन्थ्यो, आमा, डराएर बस्नुभन्दा समस्याको समाधान गर्नुपर्छ के, डराउनु हुँदैन। एक दिन रामेको आफ्नै बाख्रा हरायो। बाख्रा हराएपछि आमा रुन थालिन्। आमा रोएको देख्दा उसले मनमा नै कसम खायो, अब यो राक्षस्नीको म अन्त्य गरेरै छोड्छु। पूर्णिमाको रात थियो, आकाश उज्यालो थियो, तर जङ्गल बाक्लो भएको हुनाले जङ्गलभित्र भने अँध्यारो थियो। रामेले झोलामा दियो, सुकेको दाउरा, खुर्सानीको धुलो, नुन र बलियो डोरी राख्यो। उसले हजुरबुवाबाट सुनेको थियो, राक्षस्नी धुवाँ र मसलेदार गन्ध सहन सक्दैनन् रे भन्ने सोच्दै यो सबै झोलामा हालेर ऊ जङ्गलभित्र छिर्यो। जङ्गलभित्र छिर्दा चराचुरुङ्गी चुप थिए। हावाले रुख हल्लाउँदा डरलाग्दो आवाज आउँथ्यो। त्यो आवाज सुनेर रामेको मुटु पनि छिटो छिटो धड्कियो, तर उसले हिम्मत हारेन। बिस्तारै ऊ जङ्गलको बीचमा पुग्यो। जङ्गलको बीचमा एउटा पुरानो पिपलको रुख थियो। त्यहाँ नजिकै गुफा जस्तो देखिन्थ्यो। रामेले मासुको सानो टुक्रा राखेर आगो बाल्यो र त्यसमा खुर्सानी हालिदियो। एकैछिनमा धुवाँ चारैतिर फैलियो। अचानक गुफाभित्रबाट कराको आवाज आयो, को हो? कसले मेरो ठाउँमा आगो बाल्यो? रामे लुकेर बस्यो। केही बेरपछि एउटा आकृति बाहिर आयो। लामो सेतो कपडा, झुर्री परेको अनुहार, तर आँखा रातो र डरलाग्दो। ऊ बुढी राक्षस्नी नै थिए, तर नजिकबाट हेर्दा रामेले अर्कै कुरा पनि देख्यो। उसको खुट्टा घाइते थियो र ऊ लडखडाउँदै हिँडिरहेको थिइन्। धुवाले आँखा पोलेपछि ऊ कराउँदै बसिन्। रामेले मौका छोपी डोरीले खुट्टा बाँधिदियो र सोध्यो, हामीलाई किन दुःख दिएको? को हौ तिमी? ती बुढी रुँदै भनिन्, म राक्षस्नी होइन, म पहिले यही गाउँकी थिएँ। मेरो नाम मायादेवी हो। म धेरै लोभी र रिसालो थिएँ। एक दिन मैले गरिब छिमेकीको अन्न चोरेँ। त्यसपछि एक साधुले मलाई श्राप दिए, जबसम्म तिमी अरूलाई दुःख दिन्छौ तिमी राक्षस्नी नै रहन्छौ। रामे छक्क पर्यो, त्यसो भए गाउँ किन जान्थ्यौ? म भोक र पीडाले हैरान थिएँ, तर मैले जति चोरे त्यति नै मेरो रूप डरलाग्दो बन्दै गयो भन्दै ऊ रोइन्। राक्षस्नीको कुरा सुनेर रामेले भन्यो, तिमी यदि साँच्चै पश्चाताप गर्छौ भने म तिमीलाई सहयोग गर्छु भन्दै उसले नुन पानी घोलेर घाउ सफा गरिदियो। आगोको तापले उसलाई न्यानो दियो। तिमी साँचो मनले कसम खाऊ, अब कसैलाई दुःख दिने छैनौ, रामेले भन्यो। बुढी हात जोडेर कसम खाइन्, आँसु झार्दै थिइन्। अचानक आकाशमा बादल गर्जियो, हावाले रुखहरू हल्लायो। केही क्षणपछि उनको डरलाग्दो रूप हराउन थाल्यो। आँखा सामान्य भए, दाँत साना भए, ऊ फेरि साधारण बुढी जस्तै देखिन थालिन्। राक्षस्नी भएको मायादेवीले साँचो मनले बोलेको भएर होला सायद उसको श्राप पनि हटिसकेको थियो। भोलिपल्ट रामेले सबै गाउँलेलाई जङ्गलमा ल्यायो। बुढी मायादेवी सबैसँग माफी मागिन्। सुरुमा मानिसहरू डराए, तर रामेको साहस र विश्वास देखेर उनीहरू पग्लिए र मायादेवीलाई पनि गाउँमा लगे। मायादेवीले गाउँमा बसेर राम्रो काम गर्न थालिन्। ऊ बालबालिकालाई कथा सुनाउँथिन्, खेतमा काम गर्थिन् र राति गाउँको रखवाली गर्थिन्। गाउँ फेरि शान्त भयो। वर्षौंपछि रामे ठूलो भएर गाउँको अगुवा बन्यो। ऊ सधैँ भन्थ्यो, डरले समस्या बढाउँछ, तर साहसले करुणाले समाधान ल्याउँछ। बुढी राक्षस्नीको कथा गाउँमा पुस्तौंसम्म सुनाइयो।
लोभ र रिसले मान्छेलाई राक्षस बनाउँछ र पश्चाताप र दयाले फेरि मान्छे बनाउँछ भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला।